लागि चाहिँ गाडीमा इन्भेस्ट गर्नुभन्दा स्टकमा इन्भेस्ट गर्नु is far far better, or for that matter investing in any other business is less will turn out less profitable than the investing in the stock market. Direct कुरो हो। किन भन्दा अहिले यसमा स्टक मार्केट बढ्न सक्ने सम्भावनाहरू धेरै छन् क्या, धेरै तर्फबाट त्यहाँ बढ्न बढ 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 भन्ने भइरहेको छ। यो बढ्छ बढ्छ बढ्छ, तर when I don't.
त्यही त गाह्रो हो दाइ, त्यही गाह्रो हो। That is the most important part.
अनि त्यो जाने भए त म के वारेन पन्त हुन्थेन त, मेरो नाम Guinness book of world
नामै चेन्ज गरिदिनु नि त दाइ, Warren Pant
Guinness book of world रेकर्डमा दर्ता हुन्थ्यो मेरो नाम। अनि
कि प्रकाश वारेन पन्त राख्नु
होइन, प्रकाश पन्त नाम राखेर पनि हुन सकिल नि त।
दाइ, प्रकाश वारेन पन्त राख्न नि मिल्छ नि दाइ, बिच मिडल नेम वारेन राखिदिनु भयो।
प्रकाश वारेन पन्त
राज हटाइदिने।
होइन, राजै ठिक छ, प्रकाश राज पन्त सर हाम्रो त्यही ठिक छ।
होइन, प्रकाश वारेन पन्त, प्रकाश वारेन पन्त बनाउने ल ठिक छ।
राज भनेकै वारेन त
ल अब तपाईँहरू गफान्नु कति बज्यो?
के हो प्रकाश सर, अर्काको बिजनेसमाथि चाहिँ धावा बोल्ने तपाईँ के हो कुरो?
त बजेको छैन। होइन परिवर्तनजी,
जनै पुर्नेको दिनमा धावा बोल्ने त्यो भएन हेर्नु।
होइन मैले चाहिँ के भने stock market is most profitable at the present context भनेको छु मैले।
Prakash दाइले
ओके, अब आज होइन
प्रकाश दाइले त वारेन बफेटलाई पनि वारेन पन्त बनाउनुहुन्छ होला भनेको त उल्टै दाइ पनि बफेट पो जोड्छु भन्नुहुन्छ त यार दाइ, द्याट भएन।
बफे बुफे अब बुफे अब कुरो त्यतिको लैजाउँ।
वारेन पन्त बनाउने क्या त्यो मान्छेलाई उल्टै।
ए
होइन, यस्तो हो, प्रकाश राज पन्त उर्फ वारेन बफेट भन्ने हुनुहुन्छ, उर्फ हाल्नु पऱ्यो बिचमा प्रकाश सर।
हो, त्यो पनि हुन्छ। मैले सोच्दिनँ उसले अब उसको उमेर नै धेरै छ, मैले भन्दा धेरै संसार देखाएको छ, मैले भन्दा धेरै डिलिङ गरेको छ उसले, मैले सकिनँ उसँग।
ठिक छ, 94 वर्ष भर्खर भएर छ, अझै 104 वर्ष बाँच्छ अरे, भनेपछि 10 वर्ष त अझै छ,
अनि भर्खर 94 वर्ष भएको।
अझै 104,
अनि
अझै 10 वर्ष, अझै 10 वर्ष,
ए मतलब 104मा चाहिँ मर्छ भन्न खोज्नु भएको परिवर्तन दाइ?
अब 10 वर्ष बाँकी छ भन्न खोजेको, अलिकति अर्थ अनर्थ लाग्यो।
ए होइन, ठिक छ, मैले बुझिनँ होला त्यसरी।
भनेपछि त प्रकाश सर त भर्खर जन्मिनु
मैले त होइन, मर्न त माइकल ज्याक्सन नि, मर्न त माइकल ज्याक्सन नि त्यत्रो 3-4वटा प्राइभेट डक्टर पर्सनल डक्टर राख्दा नि मरे होइन, छिटै मरे होइन, के हो?
विवेक दाइ यस्तो बेला बेलामा दिनु पर्यो है, बेला बेलामा।
52 वर्षमा गएको थियो, 52 वर्षमा गएको थियो।
त्यही त, त्यही त होइन, मर्ने बाँच्नेको माइकल ज्याक्सन नि म छिटै मरे होइन, मलाई त्यही
हो कि 42 हो?
हो,
हो एकदम।
मेरो ब्रेनमा त्यही छ कि।
प्लास्टिक सर्जरी गरेको थियो फेसको, अनि केही मिलेन र मर्यो होला, त्यही त।
अँ ए त्यो प्लास्टिक सर्जरी त के
प्रकाश सर त वारेन बफेटको लागि त वारेन बफेटको त तपाईँ नाति नै पर्नुभयो नि, भनेपछि भर्खर जन्मिँदै हुनुहुन्छ तर होइन त।
हो त, त्यसमा त कुनै कुरै भएन। त्यसमा त मैले कहिल्यै मलाई उसँग मैले त खालि के भने अब भनेको कुरा अब मलाई मैले जुन थाहा छैन कहिले आउँछ बुल भन्ने वारेन बफेटलाई पनि थाहा छैन भने हो क्या मैले।
वारेन बफेटले चाहिँ ठ्याक्क निकाल्नु ल्याएर फेरि अब यहाँ कस्तो गतिलो कुरो भइरहेछ, अब फेरि तातो नभइरहेछ क्या त तातो यो राम्रो गफ भइरहेको
तातो र छारा कुरो गरिरहेछ।
विवेक दाइ भएन, यो तातो र छारो चाहिँ अहिले यतिखेर कहाँ यस्तो राम्रो डिस्कस भइरहेको छ।
विवेक दाइ, विवेक दाइ त जिब्रो थुतिन्नेवाला तान्नेवाला बजाउन दाइ एकचोटि फेरि।
होइन, घर उठाउने वाला हो, घर उठाउने, घरबाटै उठाउने वाला चाहिँ बेस्ट छ।
के अरे। अनि प्रकाश सर, अब यो के छ त बजार चाहिँ आज बजारको बारेमै गफ भइरहेको हो बिहानदेखि। रोजर मामा खोजिरहनु भएको थियो
एक घन्टा त इभीको बारेमा गफ भयो त, एक डेढ घन्टा त इभीको बारेमा गफ भयो आज।
इभी गाडीको।
इभी गाडीको यहाँ प्रकाश दाइले आज गएर के अरे टोयोटा एलसी 250मा कुनै फोटो हाल्नुभयो, यहाँ चर्चा चर्चा भयो त।
त्यहाँ फोटो ए ओके। टोयोटाको चाहिँ त्यो इभी नै हो प्रकाश सर, तपाईँले चाहिँ एकदम
होइन म परिवर्तन चाहिँ के भयो भने आज एउटा साथीले सुन्नु न, एउटा साथी इभी किन जाऊँ भनेर ल जाऊँ ल भनेर गयो, अनि हेर्दा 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 त्यो टोयोटाको त्यो 2500 सिसीवाला चाहिँ असाध्यै मन पऱ्यो कि, अनि त्यसलाई फोटो खिचिहेर्नु त भनेर मैले फोटो खिचेर फेरि म त अलिक उ नै छु के फुर्के नै छु,
होइन, टोयोटाको।
एभरेस्ट ब्याङ्क ए ठिक छ, एकदम राम्रो छ, मैले लाइक पनि गरिदिइसकेँ।
हालिदिइहालेँ क्या, हालिदिइहालेँ क्या।
एभरेस्ट ब्याङ्क किने भइहाल्थ्यो नि प्रकाश सर, त्यो एभरेस्ट ब्याङ्क बेचेर किने भइहाल्थ्यो नि।
ए त्यो त हुन्छ, त्यो त हुन्छ, त्यो त हुन्छ। अब म एभरेस्टमा अब त्यो बेचेर त्यो किन्यो भने उल्टो पैसा थप्नु पऱ्यो, अब एभरेस्ट ब्याङ्क राखेर भने आउने भयो, अब फेरि दसैँ अगाडि नै आउँछ होला, Most probably.
ठिक, अर्को अहिले किन किन्न पऱ्यो र अर्को वर्षलाई टार्गेट बनाउने, एभरेस्ट ब्याङ्क बेच्ने, त्यो किन्ने।
मलाई क्रेटा यो चलिन्जेलसम्म मलाई केही चाहिँदैन हेर्नु, डाइरेक्ट भन्नु।
जीवनमा त तपाईँ देख्ने यो नै अन्तिम हो तपाईँको लागि, के हो कुरो भन्न खोजेँ?
यो त होइन, त्यो त होइन, यो बिग्रिन थाल्यो भने यो अन्तिम हो। अहिले छ केही धोका दिएको छैन, 2 वर्ष भयो धोका दिएको छैन, एक ताल 1 रुपियाँ त्यो ऊ बाहेक त्यो के मन्थली ऊ हुँदैन, सर्भिसिङ बाहेक केही गरेको छैन, त्यो बाहेक केही गरेको छैन।
सर्भिसिङ
अनि त्यो यस्तो एक फेर आफैले आफ्नै गल्तीले एउटा हेडलाइट ठोकिदिया हो, डाइरेक्ट तिरिहाल्यो, जरिवाना तिरिहाल्यो, उहाँ कालीमाटी गएर 30,000 तिरेको नि, 30,000
150 किता भयो।
त्यो काण्ड पनि भइसक्यो त, हेडलाइट ठोक्नेवाला काण्ड पनि भइसक्यो हो।
तिरिहाल्यो। होइन हेडलाइट त्यो अन्त ठोके होइन नि त, घरमै चाहिँ त्यो भित्र ग्यारेजमा हाल्ने बेला अलि धेरै नै ठेलिदिन्छु कि अगाडि अलि धेरै नै ठेलिदिन्छु, अनि ढ्याक्क फुटिहालेछ भर्खर भर्खर थोरै छुँदा नि फुटिहाल्दो रहेछ त्यो। अनि फेरि त्यति मात्र यसलाई बनाऊ नि त भनेर भन्दा नि नआउने रहेछ, त्यो त पुरै ढिक्कै चेन्ज गर्नुपर्ने रहेछ फेरि। कस्तो नियम हो तिनीहरूको, अरू केही भएको छैन। त्यहाँनिर अलिक यो त ढिक्कै चेन्ज गर्नुपर्छ भनेर के के भने के के भने
फसाउने फसाउने काम हो प्रकाश सर, सब फसाउने हो, हामी गरिबहरूलाई फसाउने काम हो सब।
प्रकाश दाइ, अनि इभी र पेट्रोलियम गाडीमा कुन बेस्ट हो?
त्यही त।
इभी र पेट्रोलियम।
अब त्यो गाडी कुरा गर्यो।
यस्तो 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 हो कि अब कस्तो हुन्छ भने त्यसको छानामै सोलरले अटो चार्ज हुने, छानामै ब्याट्री राख्ने, सानो पातलो मोबाइलका जस्ता ब्याट्री राखेर गर्ने, छानाबाटै अटोले के अरे सोलरले चार्ज गर्ने आयो भने चाहिँ इभी गाडीको नि भविष्य देख्छु। अहिलेको यो ब्याट्रीले त खै म त यो इभी गाडीमा फसिन्छ कि जस्तो डर लाग्न थाल्यो, अलिकति तनावै दिए जस्तो लाग्छ है प्रकाश सर। अब तेल हाल्न परेन भनेर के गर्ने है, कहाँ पनि
कसरी फस्नु नि, कसरी फस्नु? झन् राम्रो राम्रो आइरहेछ, झन् रेन्ज बढेर आइरहेछ, राम्रो राम्रो आइरहेछ, कसरी फस्नु?
यस्तो हो कि दाइ, यस्तो हो मेरो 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 यसमा मेरो एउटा बुझाइ छ कि दाइ, जस्तो तपाईँको गाडी धेरै धेरै कुद्छ भने इभी किफायती पर्छ, कम कुद्छ भने इभी किफायती पर्दैन कि दाइ, पेट्रोल गाडी नै ठिक हुन्छ।
पछि गएर हाम्रो चार्ज अहिले तत्काल हेर्दा त त्यो ठुलो ठुलोहरूको कुरा गरेँ है, यो सानो चढ्ने
धेरै कुद्छ दिनभरिमा भने पछाडि इभी गाडी ठिक छ कि।
होइन, मैले भन्नु खोजेँ, मैले त माइक्रोलाई हेरेर भने है, यो मेरो चाहिँ माइक्रोलाई हेरेर भने अनुभव है। काठमाडौँमा चल्दाखेरि चाहिँ माइक्रोहरू क्या छ नि, इभीको माइक्रोहरू हाइस भनौँ न अब तपाईँहरूले भन्दाखेरि अब हाइस
त्यो ड्राइभरहरूको पनि गल्ती हो क्या, ड्राइभरहरूको अलि एकदमै पिकअप हाई हो नि, केटाहरूले एकदमै त्यहाँ अलि अनकन्ट्रोल चलायो भएर नि होला।
भुरुक्कै र म त खै म त यसको भविष्य खै आफूले हेर्दा चाहिँ त्यति छैन कि जस्तो पो लाग्छ थाल्यो।
छिट्टो
मैले एउटा दुइटाको मात्रै कुरा 12-15वटा 16-17वटाको यसो अनुभव हेरेको।
भविष्यको गाडी चाहिँ भन्छन्, अब भविष्य नै यसैको भन्छन् परिवर्तनजी, हामी चाहिँ भविष्य छैन भनेर के गरिहाल्छ।
होला अब होला होला अब त्यो होला। हेर्नुहोस् कार्की साहब,
संसार त्यसैमा चेन्ज हुँदैछ।
अहिले त भविष्य त्योभन्दा पनि हाइब्रिड भन्दैछ नि दाइ, ब्याट्री पनि भएको मोटर पनि भएको।
अब एउटा कुरो तपाईँलाई अनुभवै सुनाइदिन्छु मैले।
हाइब्रिड हो, तर हाम्रो देशमा चाहिँ फेरि छैन नि त छुट भन्सारको।
बानेश्वरबाट चाहिँ केबल कारबाट बानेश्वर आउँदाखेरि चारचोटि चार्ज गर्नु पऱ्यो, यस्तो त अन्याय होइन र भने।
अर्को प्रब्लम तपाईँको इभीको लागि रोड पनि हो कि, अलिक रोड राम्रो हुनु पर्यो नि त, रोड राम्रो भने अलिक।
यसमा त्यस्तो प्रब्लम छैन नि पऱ्यो भने दाइ, कहाँ त्यस्तो प्रब्लम हुन्छ? तपाईँको एउटा गाडी फुल चार्ज गऱ्यो भने तपाईँको यो काठमाडौँ सिटीभरिमा मैले नै गर्ने भयो भने तपाईँको 220-30सम्म दिइरहेको छ, 400 340 भन्छ होइन। तर हाइवेमा चलाएको साथीहरूले भन्दाखेरि के अरे 200 340 भन्दाखेरि 60-70 पनि दिएको छ अरे कि।
तपाईँको बिआइडी होइन दाइ?
त्यो प्रब्लम छैन दाइ। त्यसमाथि तपाईँले घरमै चार्ज गर्नुहुन्छ।
अब काठमाडौँबाट जाँदाखेरि चाहिँ होइन, म अब काठमाडौँबाट चाहिँ ओह्रालो ओह्रालो पर्ने भए भएर तपाईँको चाहिँ त्यति चार्ज चाहिँ नखाने हो।
अब
आउँदा त दुई ठाउँमा चार्ज गरेर आउनुपर्ने हो,
होइन, अब
त्यो चाहिँ हो।
उकालोमा त खान्छ दाइ, त्योमा त उनै छैन, डाउटै छैन होइन। तर त्यस्तो पनि खाँदैन कि।
होइन, अब
समयको हिसाबले चाहिँ यसले खतम बनाउँदो रहेछ जस्तो लाग्यो
नेपालमा चाहिँ अब यताउता हो, अहिले त बाहिरतिर त पुरै फ्लाइङ कार आइसक्यो त, के हो तपाईँहरू इभीमै हल्लिरह हो?
मलाई। सरहरूले चढेर आउनु
हामी अलिक पछाडि नै छौँ, हामी अलिक पछाडि नै छौँ हाम्रो चाहिँ।
फ्लाइङ कार चाहिँ आएन, फ्लाइङ कार आउँदैन आउँदैन र।
हामीलाई अब उन्नी कार पनि चाहिएको थियो।
तपाईँले इभी के अरे इभी भन्ने फ्लाइङ कारको भविष्य देख्नुभयो त सर, कसले बोल्नु भयो भर्खरै? किङ अफ के हो यो हेल?
छैन छैन भविष्य छैन हो, छैन।
नेपालमा त्यो चाइनाको फ्लाइङ कार आयो होइन,
अनि
अमेरिका, युरोप अनि यो जापान, कोरियातिर त
कति मिटर हाइटसम्म उड्ने हो त्यो कार? कति मिटर हाइटसम्म उड्ने छ अहिले आएको कार नै?
त्यो त
हेलिकप्टर भने हो, हेलिकप्टर
त्यसको कति
त्यो
भने कहाँ फ्लाइङ कार।
त्यो सम्भव छ दाइ? त्यो सम्भवै छैन नि दाइ। भोलि भन्नु न ल, भोलि दिनमा फ्लाइङ कारको फ्लाइङ कार भयो यहाँ भने
काठमाडौँमा आयो भन्ने कुराहरू पनि
फ्लाइङ कार भइसक्यो हौ सर, तपाईँहरू के कुन जमानामा हौ?
पछाडि त
कहाँबाट हाइटेन्सन तार चलाउने बसमा, त्यहाँ चाहिँ
कहाँ कहाँ चल्यो सर? कहाँ कहाँ चल्यो सुनाउनु त यसो।
ए चलिसकेको छ नि त।
फ्लाइङ कार, अब फ्लाइङ सिधै फ्लाइङ हुन्छ है, फ्लाइङ हुन्छ।
यस्तो यस्तो
कहाँ चल्यो? एक दुईवटा गाडी चल्यो होला, एक दुईवटा।
काठमाडौँमा अब त्यस्तो फिजिबिलिटी
होइन होइन, यस्तो दुबईले
होइन।
त्यो सम्भव छ फ्लाइङ कार?
चाहिँ होइन,
काठमाडौँको त्यसको
युट्युबमा खोजेर हेर्नु, युट्युबमा
दुबईले
फिजिबिलिटी अध्ययन गर्दाखेरि
खोजेर हेर्नु फ्लाइङ कार कतिको चलेको छ भनेर थाहा पाउनु।
होइन, दुबईले चाहिँ ट्याक्सीको लागि चाइनाबाट किनेको छ।
ए सर, अहिले दुई चारवटा फ्लाइङ कार होला, मतलब भएन कि भोलि 100वटा लाखवटा भइसके पछाडि फ्लाइङ कारको सम्भव छ त रुट गर्नलाई?
यस्तो यस्तो सन्दीपजी, दुबईले चाहिँ ट्याक्सीको लागि चाहिँ चाइनाबाट किनेको छ कतिवटा अहिले।
दुबईले होइन, कोरिया, जापानको होइन, अमेरिकाको।
अब काठमाडौँको चाहिँ हाम्रो यो एयरपोर्टको कारणले गर्दाखेरि काठमाडौँमा सम्भव छ त्यो, अनि यो हाई टेन्सन तारको कारणले गर्दाखेरि सम्भव छ के छ? तपाईँहरू चाहिँ यसबारेमा कति हजार फिटसम्म उड्न मिल्ने हो त्यो बारेमा चाहिँ के छ कुरो?
होइन, त्यो प्रविधि एकदम भरपुर हुनुपर्छ। हाम्रो सम्भव छैन अहिले, हाम्रो छोडिदिने कुरा पर्यटनको लागि ल्यायो हामीलाई।
त्यो एयरपोर्ट भन्दा पनि सेटेलाइटसँग आफै इन्टरलिङ्क हुन्छ होइन।
हाम्रो सम्भव छैन, हाम्रो पैसा पनि त्यो हिसाब किताबको त्यो क्रय क्षमता पनि छैन। अब त्यो अलिक धनी धनी मुलुकहरू
होइन, हुनेले किनुन् भन्ने कुरो नि अब 8-10 हजार अब छँदैछ नि
होइन दाइ, म त यो सोचिरहेको थिएँ, भोलि दिनमा 1 लाखवटा फ्लाइङ कार भयो भने त्यहाँ त पुतली जस्तो हुन्छ होला नि त फेरि। के हो कुरो? एउटाले अर्कोलाई ठोक्ने, अर्कोले अर्कोलाई ठोक्ने होला नि त फेरि।
होला,
होइन,
हामीसँग पहिल्यैदेखि फ्लाइङ कार छँदै थियो नि हजुर।
त्यस्तो पनि होला।
यता साइकलको जमानामा कार आएपछि त एउटा अर्कोसँग ठोकिन्छ, बाइक अर्कोसँग ठोकिन्छ भन्ने त्यो मान्छेलाई कन्सेप्ट हुन्थ्यो।
हेलिकप्टर एउटा फ्लाइङ कार त हो नि।
अहिले फ्लाइङ कार आइसकेपछि त्यो इन्टरलिङ्क भइसकेपछि त्यो हुँदैन होइन, तपाईँ हामीले सोचे जस्तो।
नेपालमा ड्रोन त चलाउन पाइएन राम्रोसित, फ्लाइङ कार।
त्यो म्यानुअल हुँदैन क्या सर, त्यो अटोमेटिक।
फ्लाइङ कार भनेको त हेलिकप्टर त हो नि हजुर।
त्यो म्यानुअल तपाईँ हामीले सोचे जस्तो हो, तपाईँ हामीले सोचे जस्तो म्यानुअल हुँदैन क्या, त्यो अटोमेटिक हुन्छ क्या।
हेलिकप्टर नि फ्लाइङ कार त हो।
ड्रोन जस्तै हो क्या, ड्रोन ड्रोन ड्रोनको
तपाईँ तपाईँको अहिलेको टेस्लाको कार तपाईँले ड्राइभ गर्नै पर्दैन होइन, त्यो अटोमेटिक ड्राइभ हुन्छ। अनि त्यो फ्लाइङ कार भन्ने कन्सेप्ट त्योभन्दा अझै भास्ट हो क्या। तपाईँ हाम्रो कन्सेप्ट अलिक पुगेको छैन होइन, तर त्यो
आएकोलाई स्वीकार
कन्सेप्ट तपाईँ टेन्सन, कन्सेप्ट दिने आयुष दाइ हुनुहुन्छ, आयुष दाइ कन्सेप्ट निकालिदिनु।
एआई कन्सेप्ट हो क्या।
ए अँ हो, त्यो पनि हो, एकदम सही कुरो हो।
तपाईँ हाम्रो बसभन्दा धेरै माथिको कुरा हो नि त्यो।
ल, माथि कुरा अहिले नगरौँ, छोडिदिउँ। अब हाम्रो बसको मात्रै कुरा गरौँ। माथि कुराहरू के चाहियो?
हो, आयुष सरको पनि कुरो सही हो।
हाम्रै हाम्रो स्त्रीको कुरा गरौँ होला हामी सर।
माथि कुरा माथिबाटै गयो अब।
नेपालमा अब गाईको मुत खाने मान्छेहरू छन् होइन, अहिले पनि आज पनि खाए होलान् होइन, तर गाईकै मासु खाने मान्छेहरू चाहिँ कहाँ पुगिसक्यो भन्ने कुराहरू चाहिँ आजको एजमा आएर चाहिँ
होइन, त्यसरी नदाजौँ न, त्यसरी दाज्ने कुरो फेरि तपाईँ फेरि किङ सर कहाँदेखि कहाँ पुग्नुभयो
यसलाई फालौँ फालौँ फालौँ।
फेरि गलतमा नजाने है, फेरि त्यो गलत भयो है, त्यो चाहिँ नगर्नु न यार।
होइन?
के संस्कार छ हाम्रो, त्यही गरिन्छ होइन।
यो एकदम हो। हो।
मासु नै खाएर त्यति साह्रो प्रगति त गरे होइन होला।
त्यो भर्खर सही कुरा गरेर फेरि गलत नगर्नु त्यो कुरा।
होइन,
अब मलाई पनि थाहा थिएन, हेर्नु सतीश दाइ, मैले नि एकचोटि मुखमा हालिहालेँ, मिठो चाहिँ फेरि त्यो जस्तो मासु मिठो मलाई केहीको लागेको छैन अहिलेसम्म चाहिँ होइन। मुखमा हाली त गएँ, खाइसकेपछि पो भन्नुहुन्छ त्यो यसको मासु हो भनेर। अब के गर्ने त?
खाने र मासु खानेमा धेरै फरक हुन्छ है।
होइन, मैले टेस्टको अनुसारले भनेको हो होइन, त्यसरी तपाईँ नलिनु होइन। खाएको मान्छेहरू कहाँ पुगिसक्यो खोइ, म जहाँको त्यहीँ छु हेर्नु, खुट्टा भुइँमै छ, कहीँ छैन।
अनि तपाईँले त ढिलो खानुभयो, अझै ढिलो दिमाग आउला होइन, तर पहिल्यै खाएको मान्छेको दिमाग आइसक्यो।
ए त्यसरी भन्न खोज्नुभएको, ल ठिक छ, अलिक मजाले प्रस्ट्याइदिनु पऱ्यो क्या सर।
होइन, त्यो मैले
तपाईँहरू एउटा
भन्न खोज
मैले मैले
कुरा चाहिँ के बुझ्नु भने
होइन, भन्न खोजेको नखाने मान्छेको चाहिँ दिमागै
यता सुन्नु है, मैले भन्नु खोजेको कुरा के हो भने,
होइन, एउटा कुरा के बुझ्नु भने बिफ भनेको गाईको
आउँदैन होइन। ल।
मासु खाएर।
मासु मात्रै होइन है। बिफ भनेको गाईको मासु मात्रै होइन, भैँसीको मासु पनि हो, गोरुको सबै।
यो डुप्लिकेट क्रिस्चियन हो यो है, यो मान्छे डुप्लिकेट क्रिस्चियन हो।
यो सुन्नु न, बिफ भनेको चाहिँ त्यो गाईको मासु मात्रै होइन।
तपाईँको वेदमा के लेखेको छ? त्यो गाईको मासु खाने मान्छे भन्दा पहिला वेदमा
बिफले चाहिँ भैँसीको मासु सबै चिजलाई चाहिँ समेट्छ है। भैँसीको मासु अनि गोरु सोरु यो सबै चौपायाको मासु समेट्छ है।
त्यो उड्नी सुड्नी गुड्नी भन्ने कुरा वेदमा पहिल्यै छ।
यता सुन्नु श्याम सर, श्याम सर यता सुन्नु है, मैले तपाईँलाई काटिहालेँ होइन।
मासु खाने कुरा भन्ने मैले यहाँ।
ल यो के अरे यो तातो खाना कुरा नगर्नु न भने वाहियात कुरा गरेर एउटा कुरा
हो परिवर्तन सर, यो तातन छारेको कुरा चाहिँ गर्न नदिनु त
कति नै चाहिँ
यो
जिउरो थोत्रो त, जिउरो थोत्रो त यिनीहरूको मासुहरू
फाल्टु मान्छे
यता सुन्नु है।
बेनादेखि।
तपाईँले चाहिँ यसरी चाहिँ कुरा के हिसाबले कुरा गरे तपाईँले चाहिँ त्यो धार्मिक कुरा आस्थामा
यहाँ सुन।
होइन, फाइन फाइन के अरे हाम्रो आँखा भन्ने
चाहिँ तपाईँले आक्रमण गर्न पाउनुहुन्छ?
त्यही त।
तातो र सारा कुरा गरेको छ।
यता सुन्नु न, यता सुन्नु, म एकछिन म एक मिनट।
त्यही चिजमा होइन, यस्तो हो कि त्यही चिजमा कति विवाद भइरहेछ कि यहाँ मुस्लिमहरूले गाईको मासु खाए भनेर अहिले यहाँ आएर यस्तो कुरा गर्नु त अलिकति स्वभाव मिल्दैन क्या, मिल्दैन क्या।
यता सुन्नु।
एउटा कमन फर्ममा आएर यस्तो कुरा गर्न मिल्छ?
अब यो च्याप्टर चाहिँ क्लोज गरौँ होइन। अब चाहिँ यो प्रकाश सरले चाहिँ यो चाहिँ टोयोटाको यो ल्यान्ड क्रुजर यो 250 चाहिँ यो कहिले किन्ने, यो कति प्राइस, यो चाहिँ भन्नु पर्यो प्रकाश सर तपाईँले चाहिँ।
एक मिनट।
बेसी नबोल र बोल भन्ने त्यो को चाहिँ हो
कति पर्दो रहेछ
त्यसको प्राइस 3 करोड 60 लाख रहेछ।
त्यसलाई तेरो घरबाट उठाइदिन्छु कि तँलाई चाहिँ मसानी पर्सनल लिएको हो तैँले?
मैले किन्न गएन।
प्रकाश सर केही सुनेन, फेरि एकचोटि भन्नु पऱ्यो के रे त्यसको डिटेल्स भन्नुभयो।
भाइको यो डायलग त पुरै पपुलरै होला जस्तो है।
एकछिन एकछिन, यहाँ कुरा सुनौ त, प्रकाश सरको कुरा सुनौ त।
मासु र मासु र यो गहुँतको कुरा, गहुँतको कुरा अब
यो छोडौँ कि यो छोडौँ, यो छोडौँ त, यो मासु गहुँ छोडौँ, यो अब छोडिदिउँ होइन, यहाँ अरू कुरातिर जाउँ त अब।
के तपाईँको कन्क्लुजनमा जानुहुन्न क्या तपाईँले, त्यो नगर्नु क्या, कुरा नगर्नु क्या।
होइन, धार्मिक कुराहरूमा अनावश्यक रूपमा घचेर्दै घचेर्दै लानु त्यो गैर कानुनी छ। संविधान अन्तर्गत भन्ने हो भने तपाईँले गैर कानुनी कुरा यहाँ छलफल गर्न पाइँदैन। ल सक्यो।
यिनीहरूको सबको जिब्रो थुत्नुपर्छ हेर्नुहोस् परिवर्तन सर।
प्रकाश सरको फोटो आइसक्यो हेर्नु त्यहाँ माथि वा हो। पुरै गाडीमा।
त्यो ल्यान्ड क्रुजरको प्राइस कति हो होइन, त्यो चाहिँ अब चाहिँ के छ कुरो प्रकाश सर यसो डिटेल्समा भन्नु पऱ्यो, त्यसलाई बुझ्नु पऱ्यो हामी चाहिँ अब चाहिँ त्यो।
भनिसकेँ त, त्यो गाडी चाहिँ त्यहाँ आज देखेको गाडीमा मलाई सबभन्दा राम्रो लागेको त्यो थियो। त्यो टोयोटा ल्यान्ड क्रुजरको त्यो 2500 सिसीको थियो होइन। अब मैले यसो फोटो नि साथीभाइले नि हेर्नु भनेर हालिदिए हो तपाईँहरूलाई जान।
कति पर्दो रहेछ प्रकाश सर?
मन्जिलले किन्ने नै भयो प्राइस चाहिँ म भनिदिन्छु है।
3 करोड 60 लाख, 3 करोड 60 लाख, 3 करोड 60 लाख।
तिन होइन, यस्तो हो त, 3.70 हो। अरू बेलामा डिस्काउन्ट चाहिँ 9-10 लाखको दिन्थ्यो अरे, लाटामा चाहिँ 11 कि 12 लाख रुपियाँ दिएर भने जस्तो लाग्छ है।
अब होइन, त्यो किन्ने नै सिरियस बाबा, अरू धेरै त्यसमा म त कहाँ सोरुम प्राइसमा त म घटाइदिन्छु, म किन्ने जाँदा सोरुम प्राइसमा घटाइदिन्छु।
त्यो नाडामा टेस्ला आउँछ त, टेस्ला हान्नुपर्छ कि नाडामा टेस्ला आउँछ, टेस्ला हान्ने हो।
नासला नाडामा चाहिँ, नास्लामा त फ्लाइङ कार पनि आउँछ अरे।
तर टेस्ला भन्दा त त्यही ल्यान्ड क्रुजर ठिक छ है छन चाहिँ। अफ रोडिङ वाउ छ वाउ, के गर्नु अब।
अब त्यो सकिसक्यो त्यो है, आज साँझभरि त्यसैको त गफ गरिरहेको।
मात्र 3 करोड 60 लाख रहेछ होइन मन्दिर सर?
त्यो एउटा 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 हुन त यहाँ कतिको क्षमता त होला होइन, त्यो के अरे आकाशको फल आँखा तरी मर के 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 भने जस्तो लाग्थ्यो, त्यस्तै हो कि अहिले क्षमता भएको मान्छेलाई त हो होइन।
त्यो के अरे
त्यो कुरा अब के गर्ने अब त्यो।
त्यही गाडीमै सुत्ने गाडीमै खाने भए त्यही किने केही फरक पर्दैन, ठिकै हुन्छ।
नकिन्नु न नकिन्नु छ न के गर्नु छ।
होइन, अब प्रकाश दाइले, हाम्रो प्रकाश दाइले अब बेचेपछि अब माथि उड्नेवाला किन्न पर्छ दाइ।
जम्मा 3.60 त रहेछ नि त्यो 3.60 सुन्नाको भ्यालु हुँदैन हेर्नु मन्जिल सर।
होइन, प्रकाश दाइले अब उड्नेवाला किन्नुपर्छ, अब गुन्नेवाला
त्यो 3.60 पनि कहाँ भयो, 36 मात्रै भयो नि त्यसो भए त।
36 मात्रै भयो सन्दीप सर। सुन्नाको भ्यालु चाहिँ राख्नु भएन है त्यसमा।
सपना देख्नु त पाइयो नि त, के गर्ने अब चाहिँ।
प्रकाश दाइ, उड्नेवाला चाहिँ ड्राइभर अर्को राख्नु होला है, हजुरले चाहिँ नउडाउनु होला।
प्रकाश दाईको फोटो त पुरै भाइरल भइसकेको छ तलदेखि माथिसम्म।
प्रकाश दाइ, यो उड्नेवाला फेरि एउटा समस्या है।
प्रकाश दाई।
तपाईँले गुन्नेवाला जहाँ पनि लान सक्नुहुन्छ, उड्नेवाला चाहिँ कहाँ लाने? अब त्यो रेस्टुरेन्टको तल पनि लान सक्नुहुन्न, अब ख्याल गरेरै गर्नुपर्छ है त्यो चाहिँ। अनि फेरि।
अनि प्रकाश दाई त्यो प्राडो आज चढ्दै गर्दाखेरि त्यो के अरे मसाजको सुविधा लिनुभयो कि लिनुभएन दाई?
ए पछाडिबाट त्यो ऊ गरिरहेको थियो, प्रेस गरिरहेको थियो बेला बेलामा एकछिन एकछिनमा पछाडिबाट त्यो ढाडमा त्यो भुक्क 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 गरिरहेको थियो, त्यो लिएको थिएँ मैले। अझ हामीले कुरा पनि गरेपछि त्यो साथीसँग कुरा पनि ए मसाज पनि गर्दो रहेछ, एकछिन ल बसेर मसाज गरौँ भनेर मैले भने हजुर।
त्यो लग्जरी हो क्या दाइ, त्यो लग्जरी हो होइन।
हुन त आजकल धेरै जस्तो चाइनिज चाइनिज गाडीमा त चाइनिज गाडीमा त आइसकेको छ त्यो फिचरहरू होइन।
त्यसको टप भेरिएन्टमा त झन् दामी।
तर त्यो ल्यान्ड क्रुजरको सबभन्दा मेन भनेको त्यो अफरोडको लागि चाहिँ एकदमै कम्फर्टेबल हो क्या हो।
सिट पनि सोफा जस्तो हुन्छ, दामी गजक्क परेको।
ढाड मसाज पनि छ त्यसो भए।
अनि सानोतिनो खाल्डो स्पिड ब्रेकर मतलब हुँदैन। अब 2500को चाहिँ थाहा भएन, 3500 4000को चाहिँ त्यस्तो।
पैसा फेको तमासा देख्यो होला होइन।
हो, कुरो यहाँ हो आउँछ। मान्छेले ज्यागुवार किन चढ्छन् त? त्यही त हो त।
अझै तपाईँको टोयोटाको त एउटा 70 सिरिज भन्ने छ, देख्दा चाहिँ तपाईँको पुरानो मोडलको, त्यसको प्राइस चाहिँ तपाईँको नयाँ नयाँ गाडीभन्दा नि महँगो छ के लगभग।
हो, टोयोटाको लग्जरीमा जानुहुन्छ भने लेक्सस भन्ने छ। लेक्सस पनि टोयोटाले नै बनाउने हो। त्यो लेक्ससको ब्रान्डको किन्नुहोस्, त्यो चाहिँ लग्जरी अझ।
यो हाम्रो उड्नेवालाको ट्रायल चाहिँ कहिले हुन्छ यार?
मतलब यस्तो भयो कि भान्जा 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 यस्तो भयो कि अब ब्रोकरको त्यो त्यो ब्रोकरमा काम गर्ने मान्छेले पनि भनिदिइहाल्ने, ब्रोकरले पनि भनिदिइहाल्ने।
मार्केट 120तिर हो।
भनिसकेपछि मैले त आमाको नाममा किनिदिएँ।
ठिक छ, ठिक छ मामा। अरू कुरो थाहा भएन, त्यो सेलिङ चाहिँ रोक्नु पर्यो मामाको तर्फबाट।
हजुर हजुर।
मामा त्यो सेलिङ रोक्नु त अब 10 भन्दा तल नबेच्नु के।
होइन मैले होइन मैले सेलिङ दिएकै छैन कि भान्जाहरूले।
त्यो अरू भान्जाले भन्यो भने पनि नराखिदिनु त है, प्लिज मामा।
मतलब यस्तो भयो कि हामीले एउटा कुरा गर्नु पऱ्यो कि, अब एउटा कुरा गर्नु पऱ्यो कि मैले सेलिङ रोकेर, हजुरले सेलिङ रोकेर अथवा हजुरले बाई गरेर पनि हुने कुरो भइन्छ कि। यहाँ त के भएछ भने त्यो छ नि, त्यसलाई बैङ्क वित्तीय संस्थाले लोनमा राख्ने भइन्छन् कि, त्यसलाई लोनमा राख्ने नै भइन्छन् त। अनि त्यसलाई उसलाई चाहिँ ऊ माउ कम्पनीलाई चाहिँ लोनमा राख्न मिल्ने रहे, अनि त्यो पीलाई चाहिँ लोनमा राख्न नमिल्ने रे।
अनि के भयो त, त्यसले के फरक भयो?
किन त भनेर मैले क्वेसन गरेको छु ठाउँ ठाउँमा। मेरो त राखेका छन् होइन भने उल्टो चाँटा हान्छु नि तँलाई भनेको छु।
अँ अँ।
सुल्टो चाँटा हान्यो भने त त्यो पुलको ढल्छ, मैले हान्यो भने त होइन।
मामा
हजुरहरूले पनि त्यही गर्नु पऱ्यो कि उल्टो चाँटा हान्यो भने
मामालाई एउटा क्वेसन सोध्छु होइन, तपाईँले HIDCLP
भन्नु न भन्नु भन्नु।
1,06,364 किता 208.98मा बेचेको हो कि होइन ल भन्नु त।
होइन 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 होइन, तपाईँले थाहा पाएको त्यो किता, त्यो किता आजभन्दा कम्तीमा एक महिना अगाडि मसँग त्यो किता थियो, त्यो 36 नम्बरमा थियो, 36 नम्बरमा थियो।
एक सय अँ हो त्यही त।
त्यो तपाईँले थाहा पाइहाल्नुभयो। मैले त्यो कुरा तपाईँले पनि योभन्दा अगाडि लगभग 15-20 दिन अगाडि तपाईँले त्यो किता भन्नुभएको थियो मेरो नाममा भएको कुरा।
अँ
अनि मैले 36 नम्बरमा गएर कुरा गरेँ।
हो
अनि कसरी आउँछ त यो क्लब हाउसमा पनि मसँग भएको किता कसरी आउँछ यो भन्ने कुरा त्यहाँ गरेँ।
अँ।
त्यो गरेपछि अब कहाँबाट आउँछ हामीलाई पनि थाहा भएन, हामीलाई पनि थाहा भएन।
त्यो दिन मामाले त्यो दिन मामाले
भनिसके पछाडि मैले के गरेँ भन्दा
HIDCLP होइन, मामाले HIDCL पनि 4000 किता त्यही दिन बेच्नुभएछ होइन?
सायद होला 1-2 हजार किता किने होला HIDCL, 1-2 हजार किता HIDCL पनि गरेँ होला।
बेच्नु भएको बेच्नु भएको कि?
तर मैले त्यो किता तपाईँले आजभन्दा लगभग 1.5 महिना अगाडि तपाईँले 1,74,586 किता भन्दै गर्दाखेरि म ठ्याक्क 36 नम्बरमा गएँ, 36 नम्बरमा गएँ।
मैले छैटौँ तपाईँले छैटौँ महिनाको 23 तारिक बेच्नु भएको के।
अनि यो सबै त्यो थाहा पाइसके पछाडि मैले चाहिँ म बाध्य भएर मैले चाहिँ अब यो थाहा पाइसके पछाडि मैले चाहिँ मेरो नामबाट काम गर्न भएन। तर ट्याक्स क्लियरेन्स सर्टिफिकेट त चाहिन्छ फेरि, त्यो पनि हेरेको छु मैले यता, मलाई ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि चाहिएको छ भनेपछि आमा त आमा हो, मेरो आमा हो। अनि आमाको नाममा किनिदिएर ब्रोकरको होल्डिङमा राखिदिएको छौँ कि कसैलाई थाहा छैन अहिले त्यो 6 लाख किता कसैलाई थाहा छैन अहिले।
अनि त्यो पनि थाहा हुन्छ।
कसै कुनै ब्रोकरदेखि लिएर यो टिएमएस गर्ने मान्छे छन् नि, यिनी पैसा तिरेर तपाईँहरूले जुन किन्नुहुन्छ नि एपहरू, तपाईँहरूले एपहरू किन्नुहुन्छ नि, त्यो एपलाई पनि हामी पैसा नतिर्ने मान्छेले एपलाई पनि एनालाइसिस गरिरहेको छौँ कि त्यहाँ कति किता छ।
होइन मामा, एप होइन, यहाँ म्याप भन्ने अर्को छ कि, म्यापबाट सबै थाहा हुन्छ कि। अँ,
हुन्न के हुन्न, म्यापबाट पनि थाहा हुन्न त्यो कुरा हामीले पनि देखाएको छौँ के अरे, म्यापलाई पनि देखाएको छौँ, एपलाई पनि देखाएको छौँ हामीले। तर 6 लाख किता छ नि त, 6 लाख किता छ नि त, मेरो परिवारको नाममा 6 लाख किता छ नि त, थाहा छ तपाईँहरूलाई?
म्यापबाट सबै थाहा हुन्छ मामा तपाईँले।
मेरो किता त थाहा पाइहाल्यो त, 1,74,586 किता थाहा पाइहाल्यो त चोरहरूले।
होइन मामा त छ ठाउँमै, मामाको छ ठाउँमै छ।
मतलब चोर त नभनौँ, तर मेरो त यस्तो छ भने चोरहरूले थाहा पाइहाल्यो नि त। मतलब त्यो ठुलो किता त थिएन।
होइन, मामाले अलिक माथि लग्यो, 233तिर बेच्नु पर्थ्यो। मामाले 208मै किन बेच्नु हो भन्ने चाहिँ मलाई अलिक दुःख लाग्यो हो। त्यति हो मामा है।
208मा त मैले एक किता पनि बेचेको छैन। 208मा त मैले एक किता पनि बेचेको छैन।
एक महिना अगाडि तपाईँले 208मा बेचे हो।
220देखि 21सम्म, 220देखि 21सम्म 60,000 किता, 50,000 किता भान्जाहरूले राखिदिनु भन्नुभयो।
होइन, एभरेज कति परेको छ भन्ने कुरो हो क्या मामा।
एभरेज त मेरो 180 छ।
सर
मैले भने नि त
होइन, बेच्ने
पोइन्टमा आउनु
मेरो एभरेज 180, 180,
बेलाको एभरेज, बेच्ने बेलाको एभरेज हो।
होइन,
180।
एकछिन एसजी सर, एकछिन है। अनि पोइन्टमा आउनुभएको थियो, किन ब्याङ्कले किन त्यस्तो के अरे एसआइडिसिएललाई र
तपाईँलाई फेरि अर्को कुरा भनिदिउँ भान्जा, तपाईँलाई अर्को अक्सनमा 4,71,000 किता 152.5मा मैले पारेको। अक्सनको कटअफ प्राइस 135 रुपियाँ थियो, त्यो मैले कतिमा बेचेँ होला? तपाईँहरू कहाँ हुनुहुन्छ कि?
तपाईँलाई अहिले जहाँ फाले, तपाईँलाई अहिले जहाँ फाले पनि फाइदा छ मामा।
सङ्गत गर्नु पर्यो नि, हामीसँग सङ्गत गर्नु पर्यो नि। अक्सन के हो, मार्केट प्राइस के हो भन्ने कुरा सङ्गत गर्नु पर्यो नि भान्जाहरू।
तपाईँलाई त जहाँ फाले फाइदा छ हजुरलाई।
भान्जाहरूलाई मैले सिकाउँथेँ कि, भान्जाहरूलाई मसँग कन्ट्याक्टमै छैन नि त। अनि खालि उसँग छन्, उसँग छन्, उसँग छन्, उसँग छन्, उसँग छन्। 152 रुपियाँ 50 पैसामा 4,71,000 किता मैले पारेको, त्यसलाई मैले 191 रुपियाँ कति पैसा त्यो ब्रोकरलाई थाहा होला, त्यसमा बेचेको मैले। त्यसपछि किन्दै बेच्दै किन्दै बेच्दै गर्दाखेरि अहिले पनि छ किता मसँग छ। एभरेज कस्टिङ 180 रुपियाँ छ भने भोलि बिहान मैले जतिमा पनि बेच्न सक्छु। नकिन्नु न, हजुरले किन्नु पर्दैन, हजुरले किन्नै पर्दैन कि अरूले किन्छन्। मैले मेरो एभरेज कस्टिङ नै 180 छ भने म जतिमा पनि बेच्न सक्छु। मतलब त्यही बेला मैले भनेको थिएँ नि, यहाँ किनौँ है भान्जाहरू, यहाँ किनौँ है, यहाँ किनौँ है, यहाँ किनौँ है, मैले भनेको थिएँ नि त।
अनि मामाले त 180मा के, मामाले 180मा किन लाउनु भयो हो?
तपाईँ
मलाई थाहा छ।
हो त, अनि मैले भनेकै हो त, मैले भनेकै हो त।
होइन मामाले तर बेच्ने बेलामा चाहिँ 230तिर नबेचेर किन 208 9तिर बेच्नु हो भन्ने कुरा चाहिँ मलाई हो, अरू केही होइन मामा है।
यस्तो मामा यो छोडिदिनु, अब यो चाहिँ पी यो चाहिँ अब नयाँ नयाँ कुन छ त्यो भन्नु कि मामा, अब नयाँ कुनमा गर्ने भन्नु के छोडिदिनु, तपाईँले गर्नु होला त्यसलाई हामी यहाँ अब नयाँमा के छ?
नथिङ के अरे, नथिङ is स्पेसल भन्छ नि अङ्ग्रेजीमा। Laxmi Sunrise, Laxmi Sunrise Bank,
लक्ष्मी हो नयाँ भन्नु कि
Laxmi Sunrise Bank, Laxmi Sunrise Bank, Laxmi Sunrise ब्याङ्कमा पैसा हालौँ।
हो त नयाँ।
अथवा हेर्नु है, फेरि म त्यो भन्दिनँ, तर ब्यालेन्स सिट आएको छैन, किन निकाल्न त्यसले? 5% हो डिभिडेन्ड क्यापेसिटी, तर किन रिपोर्ट निकालेको छैन, शङ्का लाग्यो कि मलाई पनि। तर रिपोर्ट आयो भने रिपोर्ट हेरेर
समथिङ is cooking मामा।
अनि मामा त्यो लक्ष्मी सनराइज त एभरेस्टसँग मर्ज,
हजुर
समथिङ is cooking, केही पाक्दैछ त्यहाँभित्र।
म एभरेस्टमा मर्ज जाने भनेको होइन एभरेस्टसँग?
भयो भने त राम्रो भयो नि त, अझ राम्रो, अझ राम्रो
त्यसो भए एभरेस्ट चाहिँ बेचेर लक्ष्मी किन्ने भन्नुभएको।
हो त। अनि त्यो हो भने त, त्यो हो भने मलाई थाहा भएन, त्यो एभरेस्टसँग लक्ष्मी मर्ज हुन्छ कि हुन्न भन्ने मलाई थाहा भएन। र लक्ष्मी सनराइज किनौँ कि अब
मामा हजुरले पनि पी बेच्दै यता लगानी गर्दै गर्नुभयो त्यसो भए।
होइन नि, मसँग त पिता आफ्नै होल्डिङ छ, लक्ष्मी सनराइजको पनि आफ्नै होल्डिङ छ। मसँग तपाईँहरूको जस्तो धेरै होल्डिङ हुन्न कि, मसँग दुई तिनवटा कम्पनीको होल्डिङ हुन्छ। त्यहीमा लक्ष्मी सनराइज र एचआइडिसिएल पीमा छु म अहिले, मतलब छु म छु, मतलब तपाईँले त्यो किन्नु पर्दैन है, हजुरहरूले किन्नु पर्दैन।
बजारले किन्छ, किनभने फन्डामेन्टल्ली तिनीहरू स्ट्रङ कम्पनी हुन् भन्ने अहिले मैले विश्वास गर्छु के अरे। अब होइन, रिपोर्ट गलत आयो भने त त्यो पनि गलत हुनसक्छ, होइन? हो नि, के होइन, के हो भन्नु पऱ्यो नि त। होइन भन्ने पनि मान्छे छैन, हो भन्ने पनि मान्छे छैन भने तपाईँहरू के को लगानी गर्दा?
होइन होइन, ठिक छ। तपाईँले 180मा यति किनेर मैले भनेको पनि अहिले अब 200 कति चलिरह होइन। ठिक छ, अहिले राम्रो गर्नुभयो रेकमेन्ड। ठिक छ मामा।
होइन भने तपाईँले एउटा कम्पनी सिफारिस गर्नु न, fundamentally strong company, fundamentally strong company तपाईँले सिफारिस गर्नु, म त्यो कम्पनीको आधा किता उठाइदिन्छु कि
बिपिसिएल बुटवल पावर मामा, बुटवल पावर।
ग्रुपले आधा किता।
मामा, बुटवल पावर।
बुटोल पावरकै ठाउँमा छु म। बुटोल पावरले सेतनगरको हाइड्रो पावर भनेको झिम्रुकै गाउँमा छु म। तपाईँले बुटोल पावरलाई मलाई सिकाउनुहुन्छ यार, यार कुरा नगर्नु। बुटोल पावरलाई भोलि बिहान हामी जनता उठ्यौँ भने बुटोल पावर बन्द हुन्छ। झिम्रुक जलविद्युत आयोजना 10 मेगावाटको उसको के छ, अनि त्यहाँ माथिको स्याङ्जाको आयोजना 11 मेगावाटको, होइन 3 मेगावाटको, त्यो दुईवटा बन्द भयो भने बुटोल पावर खतम, सिद्धो।
मामा, यहाँ च्याटमा तपाईँलाई हिमालयन ब्याङ्क किन्नु भन्ने कुरो आयो। लु त भोलि यसको आधा हानिदिनु त।
हो हो हो, यो चाहिँ हो है, यो चाहिँ हो, यो चाहिँ हो।
एसबी एसबी।
हिमालयन ब्याङ्क हामीले किन्नुपर्छ है। सुस्त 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 हिमालयन ब्याङ्क हामीले किन्नुपर्छ है। किनभने किन किन्नुपर्छ भने
अनि के जादु भयो यो? रिपोर्टहरू त एकदम राम्रो आउनु थालेको छ त ब्याङ्कको, के हो यो? जादु हुन थाल्यो त। रिपोर्ट त डिस्टिङसन आएको छ त, के हो?
खै मलाई थाहा भएन,
ब्याङ्कको के ब्याङ्कको रिपोर्टहरू त खतरनाक आएको छ त।
त्यो सोध्नु न मामालाई, मामाले भनिदिइहाल्नुहुन्छ नि अहिले दाइ।
आउँछ त अनि।
राम्रै छ त।
डिस्टिङसन हाने त पहिला, अहिले त हेर्दा त डिस्टिङसन हानेछ त, के हो यो कुरो? के गर्यो, कसले के गर्यो भन्ने कुरो हो कि? जालजेल, अडिटरहरूले जालजेल गर्छ कि के हो दाइ? म त शङ्कै लागेको त, भित्र जर्नलै इन्ट्री हेर्नुपर्ने भयो त के जस्तो लाग्यो त, के हो दाइ यो?
अब त्यो आउँछ कि भन्दा आयुष्मान
थर्ड क्वार्टरसम्म कहाँ हो त्यो? थर्ड क्वार्टरको सबैलाई बिट गर्ने गरी फोर्थ क्वार्टर आउने के हो यो? त अचम्मै हो त। अडिटरको जालजेल त होला भित्र के न के हो यो?
होइन, राष्ट्र ब्याङ्कको जादु जादु हुन्न।
होइन होइन, राष्ट्र ब्याङ्कले त के हो र यो 3 महिनामा त अवधिमा के हुन्छ र? पुरै थर्ड क्वार्टर भर्सेस लास्ट क्वार्टर हेर्नु न।
राष्ट्र ब्याङ्कले जो जो ठाउँमा छुट दिएको छ नि, राष्ट्र ब्याङ्कले जो जो ठाउँमा छुट दिएको छ नि त्यहाँ अडिटरले चाहिँ केही गर्न मिल्छ र? राष्ट्र ब्याङ्कले छुट दियो, त्यहाँ उनीहरूले ब्यालेन्स सिट बनाउने मान्छे पुरै सिएहरू छन् होइन, हरेक ब्याङ्कमा त्यो ब्यालेन्स सिट बनाउने मान्छे सिएहरू छन्, चार्टर्ड एकाउन्टेन्ट, अनि त्यहाँ अडिट गर्न जाने मान्छे पनि सिएहरू हुन्। अब त्यो सिए सिए मिले के भयो मलाई थाहा भएन।
होइन मामा, यो सिएले फेरि आइफोन साइफोन उपहार पाएको भए त अनि हामीलाई त खत्तम पार्छ नि त।
होइन होइन दाइ, यो अडिटरकै जालजेल होला दाइ, नभए यति राम्रो एकै अचानक कसरी चेन्ज हुन्छ यो पुरै डिस्टिङसन आउने गरी?
त्यसो हुँदैन, त्यसो हुँदैन, त्यस्तो हुँदैन।
अनि त्यही त मैले भन्नु खोजेको
पहिला फेल हुने बच्चा डिस्टिङसन आएपछि म चौकेन हुने दाइ।
सिएले अनि राष्ट्र ब्याङ्कको त्यो
इन्टरनली
होइन,
यस्तो हुन्छ कि भान्जोहरू, त्यो आइफोन साइफोन कुरा नगर्नु है, त्यो हुन्न कि।
आइफोन उपहार लिएको भए त।
त्यस्तो आइफोन ल्याएर काम गर्छ यार, महिनाको 10 लाख रुपियाँ कमाउँछ यार सिएले महिनाको 10 लाख रुपियाँ कमाउँछ यार, आफ्नो फर्म खोलेको छ, महिनाको 10 लाख रुपियाँ आफै कमाउँछ यार, त्यो आइफोन ल्याएर काम गर्छ यार।
अनि कुमारी ब्याङ्क, कुमारी ब्याङ्कमा त आइफोन ल्याएछ नि त। अनि कुमारी
वाहियात कुरा नगर्नु न यार,
अनि कुमारी ब्याङ्कमा त आइफोन ल्यायो कि त अनि
वाहियात कुरा नगर्नु न यार। ल्यायो त ल्यायो, त्यसले ल्यायो होला, एउटा मान्छेले ल्यायो होला, हन्ड्रेडमा दुईजना मान्छेले ल्यायो भन्दैमा त्यसकै उदाहरण दिएर हुन्छ?
कुमारी
वाहियात कुरा नगर्नु न।
होइन,
अनवरत ट्रेडिङ गर्ने मान्छे हो हामी, अनवरत
आइफोन भन्दा अरू महँगो कुरा नि ल्यायो होला नि, के थाहा।
30। तपाईँ जान्नु न त, के पढ्नु, के पढ्नु त, के पढ्नु जान्नु त, के पढेर जानु, आइफोनभन्दा बढी पैसा ल्याउनु तपाईँले, आलोचना लाएर हुन्छ सला? होइन भने यो छोरालाई पढाउनु न,
होइन, मैले भन्न खोजेको मामा, मैले आइफोन मैले
छोरालाई पढाउनु न, वायत आरोप नलाउनु न यार। मैले पनि सिएलाई देखाएको छु नि त।
आइफोन होइन, यस्तो मामा, मैले भन्न खोजेको, मैले भन्न
आइफोन त आइफोन के हो, 1 लाख रुपियाँ आयो, 1 लाख रुपियाँको आइफोन आउँछ, 1 लाखमा आउँछ, विदेशबाट मगायो भने 1,20,000मा आउँछ।
होइन,
तर सिएलाई दोष लाएर हुन्छ?
मैले भन्न खोजेको कुरा के हो भने
सिएलाई दोष लाउने तपाईँले के पढ्नु पर्यो नि?
मैले मैले दोष लगाएको होइन मामा, मैले यता सुन्नु न, मैले दोष लगाएको होइन।
अनि के भने त भन्छ, के भने त भन्छ, सिएलाई दोष लाउने तपाईँले?
मैले भनेको
मामा छोडेन है, छोडेन।
सिएले पनि काम गरे होला के अरे, उसको पनि त कर्मचारी होला, के गरे होला। अनि त्यहाँ डिक्लेयर गरेको छ आइक्यानले फी डिक्लेयर गरेको छ, राष्ट्र ब्याङ्कले त्योभन्दा बढी फी लिन पाउँदैन भनेको छ। अनि आइक्यानले पनि फी डिक्लेयर गरेको छ, सीले त्योभन्दा बढी पैसा लिन मिल्दैन भने त्यहाँ कहीँ कफियत भएछ भने, कहीँ कफियत भएछ भने अदालत छ, अनि अदालतबाट फेरि अख्तियार आएको छ भने
मैले के भन्न खोजेको हो भने यता सुन्नु मामा, मेरो तपाईँ यता सुन्नु न मामा, मैले भन्न खोजेको एउटा मात्र एउटा
के सुन्ने भने तपाईँको कुरा मैले के सुन्ने, के देखाएर सुन्ने मैले? भयात कुरा नगर्न।
एक मिनट, एक मिनट मेरो सुन्नुहुन्छ?
होइन, एकछिन यहाँ हाम्रो कुरा भइरहेको थियो मामासँग, यो एचबिएल किन्ने कुरा भएको थियो मामा। भोलि अनि एचबिएल तपाईँले आधा उठाइदिनु पर्ने भयो त। लु न केही गरौँ।
मैले भन्न खोजेको कुरा चाहिँ जब कर्णालीमा एउटा आइफोनमा बिके भने नेपालमा भनेको त्यस्ता मान्छे बिक्ने मान्छे कति छन्, त्यो नबिके होला भन्ने कुनै चान्स हुन्छ त त्यहाँ? तपाईँको नेताहरू नै कतिमा बिकिरहेका हुन्छन् होइन। मैले सिर्फ यो त उदाहरण दिएको हो। अब मामा पनि एउटा कुनै चिजमा बिक्नुहुन्छ होला, त्यो मात्र उदाहरण मैले भन्न खोजेँ है।
होइन, मामालाई त्यो भन्न दिउँ न हो, एचबिएलको बारेमा भन्न खोज्दै हुनुहुन्थ्यो कि, त्यो टपिक सक्न दिउँ न हो। ल मामा जाओस् त, तपाईँले भोलि म आधा किनिदिन्छु भन्नुहुन्थ्यो, लु भोलि एचबिएल आधा किनिदिनु पर्यो।
मामा ठहरै भयो क्या मैले मामा बिक्नुहुन्छ भनेर।
होइन, पत्यारो नलाउने सक हिसाबले आएको छ क्या। फोर्थ क्वार्टरको ब्याङ्कहरूको रिपोर्ट त डेन्जर राम्रो आएको छ कि। तपाईँको लास्ट यो थर्ड क्वार्टरको जम्मै जोडेर नि लगभग फोर्थ क्वार्टरमा त डेन्जरै खतरनाकै आएको छ।
यो शङ्कास्पदै छ है, शङ्कास्पद छैन त,
के भएछ यो भन्नु, खतरनाक छ क्या, खतरनाक। डिस्टिङसन पास भयो भने भन्नु।
शङ्कास्पद हो कि यो भनेको। केपी बाले पोहोर 48% पास हुँदाखेरि सब टिचरले गर्दा, अनि यसपालि कति पर्सेन्ट पास भयो अनि सब मैले गर्दा भने जस्तै हो होइन। नेपालमा जे पनि हुन्छ।
त्यही भएर त नेपालमा लगानी गर्ने हो के अरे, किन विदेश जानु पर्यो? नेपालमा जे पनि हुन्छ कि, त्यही सम्झेर नेपालमा लगानी गर्ने हो कि।
यो फोर्थ क्वार्टरको त एकदमै डेन्जर आएको छ क्या दाइ। तपाईँ एकचोटि हाल्नु न, च्याट जिपिटीमा कपी पेस्ट गरेर हाल्नु होइन, चार पाँचवटा जति पनि आएको छ, अनि सोध्नु यो फोर्थ क्वार्टरमा एकदम राम्रो गरेको भन्छ।
च्याट जिपिटीले के भन्छ? होइन, च्याट जिपिटीले के भन्छ भन्दा आयुष्मान सर प्लिज एउटा कुरा, नेपालमा हर चिज गलत छ, हर चिज गलत छ भनेर सामाजिक सञ्जालदेखि ल्याएर हर चिजमा लेखिरहेछन्।
हेर्नु त्यहाँ, म तपाईँलाई फोटो पठाइदिन्छु नि।
त्यही कुरालाई एक्सेप्ट गरेर च्याट जिपिटीले त्यही कुरा एक्सेप्ट गरेर लेखेको छ। खड्कोली चोर भन्छ होइन च्याट जिपिटीले।
होइन मामा, यस्तो च्याट जिपिटी भन्दा नि अहिले ग्रोक भन्ने खतरा छ होइन।
होइन, ब्यालेन्स सिटै राख्नु मिल्छ नि त, उसले एनालाइज गरिदिन्छ नि कुनमा के बढ्यो, रिटेन अर्निङमा कसरी पैसा आयो के आयो भने। अब त्यो भित्र त जर्नल इन्ट्री हेर्नुपर्छ, बाहिरबाट त थाहा हुँदैन, ब्यालेन्स सिट हेरेर मात्र त थाहा हुँदैन होइन। भित्री कुरा के हो, कताबाट के गरेर पैसा ल्यायो, तर पैसा त देखायो नि त, भित्रको देखाउँदैन चिज, त्यो त हामीले पनि हेर्नु सक्दैन नि भित्र त।
अनि च्याट जिपिटीले भन्छ, च्याट जिपिटीले what comes in debit what goes out credit भनी जनरल इन्ट्री हिँड्छ, हेर्छ।
तपाईँहरू एडिबिएलको रिपोर्टले ढल्नुभयो, भोलि नेपाल ब्याङ्कले झन् जोरले आउँछ होला त।
वायत कुरा नगर्नु यार मसँग। च्याट जिपिटीले
हेर्छ हेर्छ दाइ, अहिले ट्यालीहरूले हेर्दैन त, हेरिहाल्छ।
ल लक्ष्मी सनराइज
ए मामा, तपाईँलाई एडिबिएलको रिपोर्टले
ब्याङ्कको what comes in debit what go out credit भन्ने च्याट जिपिटीले हेर्छ।
वाहियात कुरा नगर्नु यार।
तपाईँलाई
हेर्छ हेर्छ, त्यो त तपाईँले जर्नल इन्ट्री गर्नको लागि काम लाग्ने हो, तर जर्नल इन्ट्री होइन नि त, ब्यालेन्स सिट हेर्ने हो नि त।
त्यसलाई जुन सूचना बाहिर,
ब्यालेन्स सिटको रेसियोजहरू हुन्छ नि।
जुन सूचना सामाजिक सञ्जालले दिन्छ नि त्यही कुरा उसले लेख्छ कि।
तपाईँ हेर्नु।
वाहियात कुरा नगर्नु यार मसँग।
होइन होइन, हामीले ब्यालेन्स सिटै दिनु मिल्छ क्या दाइ कम्प्युटरलाई।
च्याट जिपिटीले के लेख्छ?
अँ,
होइन, नेपालमा चाहिँ
च्याट जिपिटीले के लेख्छ? सामाजिक सञ्जालले जे लेख्छ नि त्यही कुरा लेखेर उसले तपाईँलाई प्रोभाइड गर्छ कि। त्यसलाई
होइन,
त्यो होइन भने ब्यालेन्स सिट राखेर
थाहा छ गैर तपाईँको
नेपालमा चाहिँ बियर
के फरक छ के छ भनेर सोध्न मिल्छ नि त्यसलाई।
लोन र प्रोभिजन कति हो के अरे?
नेपालमा के हुन्छ भने बियर स्कालमा चाहिँ आफ्नो फन्डामेन्टल लुकाएर राख्छन्, अनि जब बुलिस आउँछ नि त्यसपछि सबै निकाल्छन् होइन, त्यो देखाउँछन् के। त्यो चाहिँ एउटा स्क्याम हो होइन। त्यो कुरा चाहिँ
कहाँबाट हो तपाईँ? कहाँबाट हो तपाईँ?
म जहाँबाट भयो नि म पृथ्वीबाटै हो होइन।
कहाँबाट हो?
तपाईँ सबै
फेरि फेरि रिपिट
म पनि पृथ्वीबाट हो।
कुराहरू
गरिदिनु एकछिन एकछिन, फेरि रिपिट गरिदिनु त, मैले बुझिनँ, एकछिन रिपिट गरिदिनु त सर।
यस्ता मुला अवैध कुरा नगर्नु यार। हामी नेपालमा छौँ, हामी नेपालमा छौँ, यस्तो कुरा हुँदैन नेपालमा।
एकछिन फेरि रिपिट गरिदिनु न एचजे सर, फेरि
नेपालमा यथार्थ कुरा हुन्छ कि।
त्यही त।
सगरमाथा 8848 को हाइट हो।
त्यो तपाईँलाई
च्याट जिपीलाई सोध्नु त अहिले,
त्यो
च्याट जिपीलाई सोध्नु त अहिले
तपाईँले गरेर थोडी नापे हो, त्यहाँ भनेको भरमा तपाईँले पत्ता हो होइन। त्यो त्यति छ भने तपाईँलाई पनि थाहा छ।
पत्ता हो। च्याट जिपीलाई सोध्नु न, च्याट जिपीलाई सोध्नु न, त्यसले पनि बनाएको पत्ता हो नि।
म च्याट जिपिटी
त्यसलाई पत्ता हो नि त हामीले पनि। त्यो पत्ताउँदै गर्दाखेरि पनि यदि होइन भने के हो त?
अँ
मार्केट यो हो त। ल तपाईँले
त्यही
डेभिड क्रेडिट,
भनेअनुसार मार्केट यो हो त।
त, नेपालमा भनेको फन्डामेन्टल लुकाउन नि मिल्छ, देखाउन नि मिल्छ, त्यो भन्ने कुरा
मैले भन्न खोजेँ
कसरी मिल्छ
चाहिँ त्यो
प्रमोद दाइ, अडिटरको भरोसा भएन कि अब कसको भरोसा गर्ने हामीले?
फन्डामेन्टल? कसरी लुकाउन मिल्छ? कसरी लुकाउन मिल्छ फन्डामेन्टल?
debit,
कसरी लुकाउन मिल्छ
फन्डामेन्टल कसरी लुकाउन मिल्छ भनेर सिएलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ।
फन्डामेन्टल? कसरी लुकाउन मिल्छ के नेपालमा? नेपालमा फन्डामेन्टल कसरी लुकाउन मिल्छ कि? हामी अडिटर, हामीले अडिट गरिरहेको छौँ।
तपाईँ अडिटर भए पनि सिए भए पनि
हरेक बैङ्कका हामीले अडिट गरिरहेको छौँ। फन्डामेन्टल कसरी लुकाउन मिल्छ?
तपाईँले त्यो तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ।
तपाईँले भनेर हुन्छ? तपाईँले भनेर लुकाउन मिल्छ?
तपाईँले
तपाईँले जे
debit credit.
कसरी
भन्दै, तपाईँले जे भन्यो त्यही हुन्छ। हामीले लुकाउन कहाँ हुन्छ?
हुन्छ, मिल्छ मिल्छ मामा।
कर्णाली विकास बैङ्कको रिपोर्ट हामीले आजभन्दा 10 वर्ष अगाडि बतायो कि।
तपाईँ नै लुकाउने मान्छे हो, तपाईँ नै लुकाउने मान्छे हो होइन, तपाईँ नै लुकाउने मान्छे हो जस्तो पनि आउँछ मलाई। तपाईँ यदि के अरे अँ, तपाईँ अडिटर हो भने तपाईँले लुकाउनुहुन्छ।
म लुकाउने मान्छे हो, म लुकाउने मान्छे हो। तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, सामाजिक सञ्जालमा तपाईँले हेर्नु, हेर्नु एउटा सहकार।
तपाईँ अडिट गर्नुहुन्छ, तपाईँ सिए हो भने तपाईँले लुकाउनुहुन्छ। तपाईँलाई म ठोक्क गरेर भन्छु ल, म भर्खरै भनिदिन्छु ल।
ल मैले लुकाएँ, ल ठिक छ, मैले लुकाएको छु, ल ठिक छ, लुकाएको छु, ल ठिक छ।
तपाईँ तपाईँ सिए हो र तपाईँले अडिट गर्नुहुन्छ भने तपाईँले लुकाउनु मिल्छ, लुकाउनुहुन्छ।
सिएबीले मलाई समातेको छ, सिएबीले मलाई समातेको छ, मेरो नाम त्यहाँ पनि आएको छ, त्यहाँ पनि आएको छ।
तपाईँलाई समातोस् नसमातोस्, सिआइबी भनेको पनि बिक्छ। तपाईँले जे भन्यो त्यही हुन्छ।
मैले के लुकाएँ?
त्यहाँ सबै नेपालमा जे पनि हुन्छ। तपाईँले जे भन्यो पैसा दिए त्यही हुन्छ होइन। त्यो कम्पनीले जे भन्यो त्यही हुन्छ। तपाईँ पनि बिक्नुहुन्छ। तपाईँ बिकुवा मान्छे हो, मैले ठोकेर भनिदिएँ।
ल म बिकुवा,
होइन होइन, त्यो त त्यस्तो होइन, त्यस्तो आरोप नलाउनु।
म बिकुवा।
तपाईँसँग प्रुफ बिना आरोप लाउन मिलेन, तपाईँले प्रुफ देखाउनु पर्यो यसरी हो भनेर।
अनि प्रुफ होइन क्या, प्रुफ होइन, नेपालमा चल्छ, नेपालमा चल्छ भन्न खोजेको हो मैले। तपाईँले प्रुफ सुप्रुफ मैले दिन आवश्यक पनि छैन।
ए,
तपाईँले प्रुफ मलाई
तँ त हो।
तपाईँ कहाँको मान्छे हो यार?
माग्नु पनि हुन्छ।
नेपालको मान्छे हो कि कहाँको मान्छे हो तपाईँ यार?
म कुनै निकायको मान्छे होला, म के होला होइन।
तपाईँ कहाँको मान्छे हो?
तपाईँले
नेपालको मान्छे हो कि कहाँको मान्छे हो यार तपाईँ?
म नेपालको मान्छे हो। म whatever,
तपाईँ नेपालको हो कि कहाँको मान्छे हो यार? नेपाली बोलिरहनु भएको छ, कहाँको मान्छे हो तपाईँ?
तर मामा तपाईँ यसरी बिक्नु चाहिँ भएन है, यसरी तपाईँ बिकिहाल्नु चाहिँ भएन है,
म बिकुवा हुँ। तपाईँ कहाँको मान्छे हो?
म कुनै पोजिसनमा छु
बिकुवालाई
यसरी बिक्न पाइएन है।
होला, म कहीँ छु होला।
झिकाएर म मादरचोत तँलाई कुट्छु। मलाई बिकुवा भन्छस् साला
मामा मामा, तपाईँ
यो
मादरचोत।
म्युट म्युट मामा, मामा
मैले तपाईँलाई
मामा तपाईँ यसरी बिक्नु भएन है,
मामा मामा,
पाउँ भनेको
तपाईँ यसरी बिकिहाल्नु चाहिँ भएन।
एकछिन तपाईँ मामा
बिकाउ भन्न त भएन नि।
लु भन्नु, तपाईँ आज कति यहाँ बिक्नुभयो मामा?
Cool down, cool down, cool down, cool down.
मामा, यो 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 त अति नै धेरै धेरै नै भयो क्या त्यो चाहिँ मामा।
होइन, बिकाउ बिकाउ
हामी माफी माग्छौँ सर, होइन?
अलि अलि बढी भयो, अलि
बिकाउ भन्न चाहिँ भएन।
एचजे सर, हामी माफी माग्छौँ त्यसको लागि गइहाल्नु भयो अब।
बिकाउ भन्न चाहिँ भएन। बिकाउ भन्न चाहिँ भएन।
हजुर, त्यही त।
होइन, मामालाई बिकाउ चाहिँ नभनेको भए हुने, उहाँले भनिदिइहाल्नुभयो
शब्दमा चाहिँ अलिक ख्याल गरौँ।
त्यही त नि, बिकाउ भन्न त पाइएन नि त।
कि बिकेको देख्नु पऱ्यो।
मान्छेलाई आरोप लाउन पाइयो त?
ए मामा, यसरी बिक्न पाइएन है हो भने चाहिँ
होइन, आरोप पछाडि त बिकुवा हो, बिके छ भनेर भन्न त पाइएन नि त अर्कालाई।
अलि मामा आवेशमा आउनुभयो शब्दमा चाहिँ
मलाई कसले रिमुभ गर्नुभयो होइन, उहाँले मलाई तत मम भन्नुभयो होइन। म जेन्युन कुरा what ever होइन, मलाई थाहा छ नेपालको सिस्टम कसरी चल्छ।
तपाईँलाई सबै थाहा छ, तपाईँले अख्तियार प्रमुख बन्नुपर्ने,
दुवैजना गडिया हुन्, गडियाले के के भन्छन् त्यसको पछि नलागौँ।
तपाईँ अख्तियार प्रमुख हुने मान्छे यहाँ क्लब हाउसमा झुन्डिनु भएको छ, तपाईँ राम्रै हो, हामी पनि चिन्छौँ, तर त्यत्तिको चाहिँ मान्छेलाई चाहिँ भनेपछि प्रमाणसहित ट्याक्क देखाउनुपर्छ, तैँले यहाँ यसो गरी भन्नुपर्छ भनेर आरोप लगाउन पाइँदैन। यति त तपाईँले पनि बुझ्न पर्ने नि, जेन्युन मान्छे हुनुहुन्छ भन्नुहुन्छ, त्यसरी आरोप लगाएपछि त मान्छे र टेम्परमा आउँछ, उहाँले गरेको शब्द चयनप्रति चाहिँ त्यति राम्रो होइन भन्ने कुरोमा त विवादै भएन फेरि। ल सुरु गरौँ युवराज बाबु।
हजुर दाइ, अब त्यही त हो नि, हामी यहाँ मामाको कुरा। ल रामहरि दाइ, शर्मा दाइ आउनु भएको छ। दाजु के छ दर्शन दाजु, रामहरि दाइ?
दर्शन बाबु, दर्शन साथीहरू नमस्ते। के के हुँदैछ?
के हुन् दाजु, यसो हाई हेलो गफ गाफ।
के छ आज जनै पूर्णिमा कस्तो भयो साथीहरूको?
एकदम राम्रो दाजु, धेरै बिन्दास भयो। हजुरको कस्तो गयो?
के हो चलिरहेछ।
त्यो त हामी मार्केटमै छौँ, हामी मार्केटमै थियौँ होइन। कुरो हुँदै थियो के कसो आगामी दिनहरूमा तपाईँको आउने विकहरूमा के कस्तो हुन्छ भनेर छलफल गर्दै थियौँ।
मार्केटको विश्लेषण त खै के गर्ने यार, एउटा विश्लेषण हुन्छ ठिक उल्टो रियाक्सन देखाउँछ, के अर्को हुन्छ, मार्केट भन्न सकिन्न, त्यस्तै हो। अब म त्यही हुनाले खासै मलाई पनि यस्ता विषयहरूमा बोल्न मन लाग्दैन, तल बसेर यसो सुनौ साथीभाइका गफ।
अनि रामरी दाई के छ अहिले फेरि हरियो कोट लाएर आइसक्नु भएको छ तपाईँ दाई, कतै पहिल्यैको कुरो दोहोरिनु त होइन?
एकांश यार, म त के के लाउँछु लाउँछु, लाइसकेपछि त सेन्डो भेस्ट के लाउनु यार, कोटै लाउने हो नि होइन?
तर दाई कोट लाउनुहोस् टेन्सनको कुरा छैन, हरियो लाउनुहोस् टेन्सनको कुरा छैन, टाइसुटै लाएर आउनुहोस् टेन्सन छैन होइन दाई। तर तपाईँले माथि माथि जाँदाखेरि चाहिँ बुम बुम भन्ने काम गरेर बिचरा सोझा साझालाई फसाउने काम नगरिदिनुहोस् प्लिज, बिन्ती छ हौ रामरी दाई तपाईँलाई।
होइन, बुमबुमै हो, आत्तिनु पर्दैन। अब रिपोर्ट पनि राम्रो राम्रो आएको छ, अब चुपो लागेर टङ बस्ने हो।
तपाईँ पनि तपाईँको आयुष दाई, तपाईँ पनि प्योर किनेर तपाईँको 2 दिनमा 3 लाख स्टप लस हान्ने मान्छे हो यार तपाईँ पनि यार।
के भन्छ यो भाइले?
होइन, 8 10 हो भन्नु न।
मैले ए प्रफिट भाइ, म त झुकिएँ यार, म त्यो सानवी भन्ने छैन, सानवी, त्यसलाई माइक्रो सम्झेर किनेको, अस्ति हाइड्रोको दाममा बेच्दै यार।
कस्तो झुकियो? त्यसो भए तपाईँ छोडिदिनुहोस् दाइ, बजार छोडिदिनुहोस् दाइ तपाईँले।
के त?
कतिमा बेच्नुभयो? 900 माथि नै बेच्नु भएको हो भने चाहिँ ठिक हो रामहरि दाई।
होइन, किन्दा चाहिँ माइक्रो सम्झेर किने।
अब दाइ तपाईँले भोलिको दिनमा चाहिँ मुक्तिनाथ, भोलिको दिनमा मुक्तिनाथले सर्किटका सर्किट हान्यो भने कतै फाइनेन्स त होइन भनेर छिर्ने काम चाहिँ नगर्नुहोस् है दाइ तपाईँ।
ए किन्नु चाहिँ भन्नुभएको ल।
मुक्तिनाथ फालिसकेँ, फालिसकेँ किनिकन।
होइन भाइ, भाइ, आयुषजीलाई आरोप लाग्यो यार।
हजुर।
आयुषजी हो र तपाईँले त्यत्रो घाटा खाएको हो र आयुषजी? हो आयुषजी।
हो के हजुर दाइ यार।
आयुष दाइले आरोप आएन होला, आयुष दाइले होला आरोप आएको।
प्रफिट प्रफिट ब्रदरको कुरै नसुन्नुहोस् है।
होइन, हामी त ओपन मान्छे हो, हामीले लाज पनि मान्दैनौँ।
1098 दाइलाई 500मा किनाइदिए है प्रफिट ब्रदर।
होइन, मामालाई फिनिसै गर्ने र।
अनि
होइन परिवर्तन त अब यहाँ चाहिँ
त्यस्तो फिनिस नगर्नु है, मोबाइल फुट्ला है फेरि मामाको।